समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, जलवायु परिवर्तनको असर अहिले विश्वव्यापी समस्याको रूपमा रहेको छ। यसले गर्दा वातावरणीय सन्तुलन तथा पारिस्थितिक प्रणालीमा असर परेको देखिन्छ। यसले गर्दा तापक्रम बढ्ने, मौसममा असमानता हुने, पानीका मुहान सुक्ने, उत्पादन घट्ने, प्राकृतिक विपदका जोखिमहरू देखिने जस्ता समस्याहरू बढ्दै गइरहेका छन्। यसको असर नेपालका हिमाली जिल्लाहरूमा पनि देखिन थालेको छ। हिमाली जिल्लाहरूमा जलवायु परिवर्तनको असर कस्तो छ? कृषि तथा पशुपालन क्षेत्रले कस्ता समस्याहरू भोग्नु परेको छ? यसको जोखिमबाट बच्न कस्ता प्रयासहरू भइरहेका छन् भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौं। यसको लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशु विकास कार्यालय मुस्ताङका प्रमुख डाक्टर लाडमणि अर्याल। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हेलो।
हजुर, धन्यवाद सर।
हजुर, अहिले विश्वव्यापी रूपमा वातावरणीय परिवर्तनका कुराहरू आइरहेका छन्, मौसम परिवर्तनका कुराहरू आइरहेका छन्, जलवायु परिवर्तन भइरहेको छ। यसले समग्र क्षेत्रलाई प्रभाव पारेको छ। आज हामी मुस्ताङको कृषि तथा पशु क्षेत्रमा यसले पारेको प्रभावबारे कुराकानी गर्दैछौँ। त्यहाँको स्थिति के छ बताइदिनु न।
धन्यवाद सर, एउटा अवसर दिनुभएकोमा। यहाँ मुस्ताङ हामीले हिमाल पारीको जिल्ला भनेर चिनिन्छ। हिमाल पारीको जिल्लामा पनि अहिले यो जलवायु परिवर्तनको कारणले हाम्रो यहाँ भएका रैथानेदेखि बालीदेखि लिएर रैथाने पशुपन्छीहरू सबैलाई चाहिँ यसको दिन प्रतिदिन असर देखिँदै गइरहेको छ। अब यसमा चाहिँ हजुरको यो हाम्रो हिमाली जिल्ला भनेको चाहिँ असाध्यै अहिलेको नामै यसमा चाहिँ ब्रान्डिङ छ, जस्तै स्याउ खेती लगायतको चिज, स्याउ, आलु, फापर लगायतका चिजहरूमा छ भने दिन प्रतिदिन यसमा चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि यसको समस्याहरू बढिरहेको छ। समयमा हिउँ नपर्दिने, हिउँ नपरिसके पछाडि हजुरको त्यसको चाहिँ जुन स्याउ जस्तो बालीहरूको लागि चाहिँ चिस्यान लगभग हजुरको 7 डिग्री भन्दा कम तापक्रमको 1000 घण्टाभन्दा बढी आवश्यकता पर्थ्यो, त्यो मेन्टेन नभएर स्याउ के अरे लगाए उत्पादनमा चाहिँ दिन प्रतिदिन कमी हुँदै गएको जस्तो देखिएको छ। त्यस्तै रोगहरूको मात्रा पनि बढ्दै गइरहेको देखिन्छ अहिले तत्काल चाहिँ हेर्दाखेरि। यसलाई चाहिँ अब यसले गर्दाखेरि समग्रमा चाहिँ स्याउ, आलु जस्ता त्यो जुन मुस्ताङ भनेर चिनिएको बालीहरूलाई पनि प्रत्यक्ष रूपमा चाहिँ असर पारिरहेको देखिएको छ सर।
हजुर, यहाँले वातावरणीय परिवर्तनले गर्दाखेरि अहिले त्यहाँमा हुने खास गरेर स्याउ, आलु, फापर लगायतका त्यहाँ कृषि उपजहरूमा असर पारिरहेको कुरा गर्दै गर्दाखेरि आज हामी हिउँदको समय छ, हिउँ पर्ने समय हो।
हजुर,
अहिलेको मौसम के छ? त्यहाँ हिउँ पर्न सकेको छ कि छैन? त्यहाँको स्थिति के छ बताइदिनु न, त्यो पनि कुराकानी गरौँ।
अहिले यहाँ हिउँ चाहिँ परेको छैन। अहिले तत्काल चाहिँ के माथिल्लो भागहरूमा समेत हिउँ नपरेको र अगाडि यो केही 1-2 महिना अगाडि चाहिँ अलिकति हिउँ परिदिएकोले त्यसले अलिकति राहत महसुस भएर यसपालि यो जुन पुस माघमा मक्सिरको अन्तिम पुस भित्रमा त हिउँ पर्छ कि भन्ने आकलन गरेको थियौँ। त्यो हिउँ नपर्दिएको भएर कृषकहरू त चिन्तित त हुनुहुन्छ अहिलेसम्म। अनि त्यस पछाडि अब सायद मौसमविदको भनाइ अनुसारले 1-2 दिनमा भित्रमा चाहिँ पर्छ कि भन्ने जस्तो नि गर्नुभएको छ। केही हेरौँ सर, अब त्यसको लागि चाहिँ अहिलेसम्मलाई चाहिँ त्यस्तो हिउँ परेको छैन।
वातावरण परिवर्तनको कुरा, जलवायु परिवर्तनको कुरा गर्दै गर्दाखेरि हामीले मुस्ताङमा जसरी पहिला हिउँ पर्थ्यो नि, तल्लो मुस्ताङतर्फ पनि हिउँ पर्ने, बाक्लो दुई दिन फेरि हिउँ जम्ने, यो हिउँ पर्ने क्रम धेरै वर्ष भयो रोकिएको, हिउँ परेको छैन भन्छन्।
हजुर,
यहाँ भन्दै हुन्छ कि समय अगाडि पनि हिउँ पर्यो भन्नुभयो। कतिको हिउँ परेको थियो भन्दा पहिला जस्तै थियो अथवा केही कम थियो अथवा सामान्य हो, कस्तो अवस्था थियो?
नै हिउँ कस्तो भयो भने माथि जुन हामीले अहिले तत्काल गर्दाखेरि जोमसोमलाई आधार मानेर गर्दाखेरि जोमसोम को एरियासम्म चाहिँ हिउँ झरेन, त्यसको माथि डाँडा डाँडासम्म परिदिएको कारणले गर्दाखेरि पनि केही त्यो चरण खर्क जुन हिमाली जिल्ला मुस्ताङमा याकनाक यो भेडा च्याङ्राहरूको लागि चरण खर्कको त्यो जुन एउटा रेन्जसम्म चाहिँ हिउँ परिदिएको थियो, त्यसले केही अलिकति चिसोको मात्रा कायम राखिदिएको कारणले गर्दा अलिकति सहज भएको थियो। तल जोमसोमको आसपासको एरियामा चाहिँ त्यसरी हिउँ पर्न 3-4 आर्थिक वर्ष जति भयो यो पर्न त्यति सकेको चाहिँ छैन।
कृषि व्यवसाय र हिउँको सम्बन्ध के छ? यहाँले चाहिँ हिउँ नपर्दाखेरि समस्या भयो भन्नुभयो, यो समाचारमा पनि हामी पढ्ने गरेका छौँ। हिउँ र कृषि अथवा पशुपालनको सम्बन्ध के छ बताइदिनु न।
अब हिउँ र पशुपालन कृषि व्यवसाय त असाध्यै घनिष्ठ सम्बन्ध छ सर यसको। जस्तै हिउँ पर्दियो भन्ने चाहिँ त्यो एरियामा चाहिँ कम्तीमा के अरे यो चिस्यानपन कायम रहने, चिस्यान कमपन कायम रहिसके पछाडि चिसोले चाहिँ अधिकांश रोगहरू पनि त्यहाँको के भने जुन भाइरस ब्याक्टेरियाहरू नि इनएक्टिभ हुने र के उसमा नआउन सक्ने, के फङ्सनमा काम गर्न नसक्ने, त्यसले पनि आफ्नो जेनेरेसन ग्रोथ गर्न नसक्ने एउटा त अटोमेटिक रहन्छ। त्यहाँमाथि चिस्यान कारणले गर्दाखेरि यो खर्क लगायतका चिजहरूमा अनि त्यस पछाडि तल जुन स्याउ आलु लगायतका बालीहरूको लागि चिस्यान कायम राखेर चाहिँ उसलाई चाहिँ भोलि आफ्नो वृद्धि विकास गर्नको लागि तल पानीको मात्राको काम सबै उसले के अरे गरिदिने। त्यहाँ बिस्तारै अब हिउँ बिस्तारै बिल्ने भइसकेपछि माटोमा मल पनि एडप्टेसन गर्नको लागि असाध्यै सहज हुने थियो। त्यो हिसाबले चाहिँ अब अहिले हिउँ नपर्देर चाहिँ समस्या भएको हो। यो चाहिँ असाध्यै नजिक हिउँ परेन भने चाहिँ त्यहाँको मोइस्चर मेन्टेन गर्न अथवा त्यो माटोले पानीको मात्रा चाहिँ मिलाउनलाई असाध्यै गाह्रो हुने भएको भएर यो असाध्यै धेरै घनिष्ठ सम्बन्ध छ सर यसको।
यसले गर्दाखेरि देखिएका प्रमुख समस्याहरू के के हुन्? समस्याहरू हुन्छन् नि कृषिमा, पशुपालनमा।
अब कृषिमा चाहिँ अब दिन प्रतिदिन स्याउ आलु जस्ता उहरूमा चाहिँ यो रोग किराको मात्रा बढिरहेको छ। यसमा चाहिँ जस्तै अब 1-2 साल अगाडिकै प्रसङ्ग गर्ने भने त्यो जुन स्याउको फल लागिसके पछाडि स्याउको फल लाग्ने अवस्थामा चाहिँ एउटा त्यो तलतिर सलहको जस्तै प्रकोप तरिकाले चाहिँ यो एउटा फ्रुट के यो फलमा चाहिँ किरा लाग्ने रोग चाहिँ असाध्यै देखियो। त्यसलाई चाहिँ भलै नियन्त्रणमा चाहिँ लिएर आउन सफल भइयो, तर के भने त्यस्ता त्यस्ता प्रकोप नसोचेको नदेखिएका रोगहरू चाहिँ दिन प्रतिदिन देखिने अनि त्यस पछाडि गएर त्यसले चाहिँ उत्पादनमा असाध्यै अप्ठ्यारो पार्ने, जस्तै ढुसी लगायतका चाहिँ के यो फङ्गस ढुसीहरू असाध्यै बढ्दै जाने, जसले गर्दा बिरुवा के यो फलहरूको गुणस्तरदेखि लिएर बिरुवाहरूको गुणस्तरमा पनि यसले नोक्सानी गर्ने, अनि यो आलु लगायतका चिजहरूमा पनि त्यस्तै समस्या देखिने। अनि अब हजुरको रैथाने अरू फापर लगायतको चाहिँ बालीहरूमा, उवा फापर लगायतको बालीहरूमा जति पहिला उत्पादन हुन्थ्यो त्यो उत्पादन फलको गुणस्तर पनि नहुने, उत्पादनमा पनि कमी हुने त यो हाम्रो कृषि क्षेत्रमा देखिएको असर छ भने पशुपालन क्षेत्रमा चाहिँ हजुरको यसले चाहिँ असाध्यै धेरै ठुलो असर गरेको छ। समयमा चाहिँ हजुरको हिउँ नपर्देशी चरन खर्कमा घाँसको के घाँस नउम्रिने अथवा घाँस अहिले घाँस उम्रिए तापनि ढिलो उम्रिसके पछाडि विषालुयुक्त घाँसहरू उम्रिदिने, त्यो विषालु घाँसहरू उम्रिँदाखेरि पशुहरूले खाएर विष लाग्ने जस्ता समस्याहरू त्यो देखिएको छ भने अहिले त्यो तल्लो जोमसोम मुक्तिनाथदेखि तल घाँसासम्म जोमसोमको भागसम्म चाहिँ उन्नत किसिमको गाईहरू पनि पालिरहनु भएको छ। त्यो उन्नत गाई किसिम जर्सी क्रस र होलिस्टेन क्रसका गाईहरूमा थुनेलो लगायतका चाहिँ इन्फर्टिलिटी अथवा बाँझोपनको समस्या असाध्यै बढी देखिने भने माथिल्लो हाइलो चाहिँ एरिया के अरे उसमा चाहिँ घाँसको कम समस्याको कारणले गर्दाखेरि कुपोषण अथवा त्यसलाई चाहिँ पर्याप्त घाँस छैन भने कुपोषण जस्ता चिजहरू देखिएर समयमा बाली नजाने, अनि बाली गइहाले तापनि तपाईँको अब जस्तै के अरे इन टाइममा कहिले चाहिँ पशु ब्याउँछ, त्यो ब्याउने समयभन्दा अगाडि ब्याउने, गर्भ तुइने, साल अड्किने यस्ता समस्या चाहिँ दिन प्रतिदिन बढ्दै गएको देखिन्छ सर यसमा चाहिँ।
हजुर, अब मुस्ताङलाई हेर्ने हो भने खास गरेर स्याउको रूपमा बढी परिचित छ। त्यसका अलावा आलु अन्य किसिमका पशुपन्छीहरू पनि त्यहाँ छन् होइन। यसले गर्दा गर्दै स्याउको उत्पादनलाई बढाउनुको लागि अहिले पनि नेपालको ठूलो हिस्सा स्याउ उत्पादन गर्ने जिल्ला मध्येमा मुस्ताङ पर्छ र यसले चाहिँ यहाँ खपत हुने स्याउको 20-25% भन्दा बढी यसले उत्पादन गर्छ भन्ने कुरा आइरहँदाखेरि स्याउको उत्पादन बढ्दो घट्दो या यथास्थितिमा के छ बताइदिनु न।
स्याउको उत्पादन तुलनात्मक रूपमा स्याउको उत्पादनको रूपमा हल्का केही मात्रामा असर परे तापनि त्यस्तो बढी रूपमा चाहिँ स्याउहरूमा असर देखि के अरे उत्पादनमा त्यस्तो कृषकहरू असाध्यै सजग, प्राविधिक सरसल्लाह लगायतका चाहिँ उहाँहरूले सँग चाहिँ जो एउटा विज्ञ टोलीहरूसँग उहाँहरूको नियमित सम्पर्क, स्याउलाई गर्ने रेखदेखको कारणले हालसम्म चाहिँ त्यस्तो त्यति धेरै उत्पादनमा चाहिँ असर परेको नदेखिए तापनि अहिले हजुरको चाहिँ अझ सजिलो चाहिँ के छ भने स्थानीय तहको चाहिँ कृषि क्षेत्रमा प्राविधिक सरहरू हुनुहुन्छ, त्यसपछि कृषि तथा पशु विकास कार्यालयमा पनि कृषिको प्राविधिक सरहरू हुनुहुन्छ, त्यस पछाडि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना साबिकको अहिले राष्ट्रिय कृषि आधुनिक परियोजना पनि तीनवटा निकायको समन्वयकारी भूमिकाबाट कृषकलाई जानकारी र यस्तो अवस्थामा यसरी जानु है, रोग किराहरू लाग्यो भने यसरी गर्नु है भनेर एउटा हामीले उहाँहरूसँग के अरे एक चरणको चाहिँ अवेरनेसको कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ र कृषकहरू आफूमा पनि यो असाध्यै क्यास क्रप भएर नगदे बाली भएको हिसाबले उहाँहरूलाई पनि बढी चासो भएको भएर अहिले तत्काललाई चाहिँ त्यस्तो उत्पादनमा असाध्यै धेरै फरक परेको हो जस्तो चाहिँ देखिन्न। तर यही अवस्थामा मौसम जलवायु परिवर्तन मौसमले साथ नदिने भने चाहिँ हजुरको पछिल्लो चरणमा चाहिँ के हुनु यसको कमी नहोला भन्न चाहिँ सकिँदैन सर।
जुन जलवायु परिवर्तनको असर स्याउ खेतीमा देखिएको छ, अन्यतिर पनि देखिएको छ, यो विषयमा किसानहरूलाई थाहा छ कि छैन? यो जलवायु परिवर्तनले गर्दा यस्तो भए हो, हामीले यसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू जानकारी दिनुको लागि यहाँले के गरिराख्नु भएको छ?
जलवायु परिवर्तनको हामीले कृषकहरूसँग चाहिँ मोटामोटी स्याउ खेती गर्ने कृषकहरूसँग हामीले उहाँहरूसँग निरन्तर समन्वय, हामीलाई भन्दा पनि हामीले त चिन्ता गरेका छौँ, त्योभन्दा पनि उहाँहरूको चाहिँ असाध्यै धेरै चिन्ता छ, यसलाई कसरी गर्न सकिन्छ, अब मौसमले यस्तो दियो भनेर के अरे यस्तो भयो भनेर चाहिँ उहाँहरूसँग भनिन्छ। अब कतिपय उदाहरणहरू अब हामी यसरी नै हिउँ नपर्ने समयमा मौसम परिवर्तन भइरहने हो भने हामी छिमेकी मित्र राष्ट्र भारतको चाहिँ त्यो के अरे कुनै मोडलिटीमा पो जानुपर्छ कि सर भने जस्तो तरिकाले उहाँहरू प्रस्तावमा पनि आउनुभएको छ। भले त्यसका लागि हामी छलफलको त छलफलकै क्रममा छौँ। जस्तै अब कति चिस्यान गराउन सकेर हुन्छ कि अब टनेल सिस्टममा गएर चाहिँ त्यसलाई के गराउनु पर्ने हुन्छ कि भनेर उहाँहरू पनि सोची चाहिँ रहनु भएको छ। हामीले पनि त्यसमा थप गरेर उहाँहरूसँग अहिले तत्काललाई चाहिँ गर्नुपर्ने चिजहरूमा हामी गर्दैछौँ। यसको लागि पनि अब अल्टरनेटिभ चाहिँ सोच्नै पर्छ भन्ने हिसाबले कृषक र हामी जुन प्राविधिक र कृषकहरू चाहिँ हामी निरन्तर संवादमै छौँ।
जलवायु परिवर्तनले गर्दाखेरि त्यहाँको स्याउको गुणस्तर हुन्छ नि, क्वालिटीका कुराहरू, त्यसमा पनि केही परिवर्तन भएको छ?
असाध्यै यो पुराना जुन पहिलाको हामीले भनौँ स्थानीय जातका बालीहरूमा चाहिँ त्यसको जति पहिलाको क्वालिटी थियो सर, अहिले अलिकति खस्किएको हो कि गुलियोपनदेखि लिएर गएर पाक्ने समयदेखि लिएर गएर अलिकति असर परेको हो कि भनेर चाहिँ कृषकहरूले केही चिन्ता त उ गर्नुभएको छ। यसमा अहिले त्यही हिसाबले चाहिँ तुलनात्मक रूपमा पहिलाको भन्दा अलिक छिटो पाएको सर, अथवा यसलाई चाहिँ अलिकति के अरे त्यति पहिला टोक्दा असाध्यै रसिलो थियो, अलिक कम जस्तो महसुस भएको सर भनेर चाहिँ कृषकहरूले प्रतिक्रिया चाहिँ दिनुभएको छ। यसमा
पहिलाको स्याउभन्दा बिउहरू फरक हुने, त्यसले गर्दाखेरि जुन त्यहाँको चाहिँ मौलिकपना, त्यहाँको मौलिक स्वाद थियो नि, त्यो हराउँदै गएको छ। नयाँ नयाँ जातका बिरुवाहरू त्यहाँ भित्राइँदैछन्। त्यसमा कृषि क्षेत्रमा काम गर्ने संस्थाहरू त्यसरी काम गर्न सकेनन्, जुन किसिमले त्यहाँ चाहिँ ध्यान दिनु पर्थ्यो त्यो अब ढिला हुन लागिसक्यो भन्ने गुनासाहरू पनि छन्। विज्ञहरूले सम्बन्धी कुराहरू पनि भन्छन्। किनभने योभन्दा अगाडि हामीले यो सम्बन्धी कार्यक्रम पनि सञ्चालन गरेका थियौँ मुस्ताङमा, यी कुराहरू आइरहेका छन्। के प्रयासहरू गर्नुभएको छ यहाँहरूले?
अहिले फेरि स्याउकै लागि चाहिँ कस्तो समस्या देखिदियो भने सर, अब जुन पहिला तल्लो भेगमा स्याउ असाध्यै राम्रो हुन्थ्यो, माथि अप्पर भागको चाहिँ लोमाङथान एरियासम्म स्याउ चाहिँ असाध्यै हुन्थ्यो, के अरे नहुने भनेर चाहिँ स्याउ चाहिँ खासै हुँदैन भनेर कृषकहरूको थियो। अहिले ठ्याक्कै यो जलवायु परिवर्तन लगायतको मौसम परिवर्तनको कारणले गर्दाखेरि हाम्रो चाहिँ के भने तल्लो भागमा चाहिँ जुन भएको स्याउ थियो अहिले माथिल्लो भेगमा सर्दै गएको छ। 2000 देखि मिटरसम्मको चाहिँ त्यो एरियामा पहिला स्याउ चाहिँ असाध्यै राम्रो थियो, अहिले 3000 प्लसमा पनि स्याउ हुन थालेको छ भने पछाडि अनि तल्लो भागमा कुन एडाप्टेसन गर्छ र अनि त्यसपछि बजारको माग अनुसार चाहिँ कृषकहरूले केही परिवर्तन गर्न चाहिँ खोज्नु भएको छ। हामीले यसलाई चाहिँ के भने यो परम्परागतका स्याउहरू पनि हामीले अलिकति यसलाई पनि जगेर्ना गर्नुपर्छ। यसलाई पनि गर्दै गएपछि हाम्रो यो कृषि तथा पशु विकास कार्यालयले पनि रैथाने यो परम्परागतको स्याउ बगैँचा व्यवस्थापन लगायतका चिजहरूमा पनि यसमा छुट्टै अनुदान लगायतका कार्यक्रमहरू सञ्चालन गरेर त्यसको पनि जगेर्ना गरेर जुन पहिलाको चाहिँ अब विस्थापित हुने एरिया जस्तो छ त्यहाँ चाहिँ उहाँहरूले चाहिँ उन्नत जातका चाहिँ बिरुवाहरू भित्राएर चाहिँ उहाँहरूले खेती पद्धति त सुरु गर्नु भएको छ। हजुरले भन्नुभएको जस्तै परम्परागत तरिकाका बिरुवाहरू बिस्तारै सुक्दै जाने के अरे अवस्था जब भयो अनि त्यस पछाडि मात्रै उहाँहरूले वैकल्पिक पनि खोजिरहनु भएको जस्तो देखिन्छ।
अब यसलाई त बचाएर राख्नुपर्ने होला नि।
यसलाई अब बचाइराख्न पनि अब हामीले सक्दो प्रयास नै कृषकहरू माझमा गएर हाम्रो परम्परागत किसिमका चाहिँ स्याउको बिरुवाहरू यसलाई चाहिँ हामीले कसरी जोगाउन सकिन्छ त्यसमा त हामी उहाँहरूसँग गएर यो सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ सर।
जलवायु परिवर्तनसँगै हिमाली क्षेत्रमा तापक्रम बढ्दै जाँदाखेरि तल्लो तहमा जुन हिजोको दिनमा स्याउहरू हुन्थे तिनीहरू चाहिँ त्यो बिउ, त्यो किसिमको बिउ माथि जति जति चिसो हुन्छ त्यति माथि सर्दै गएको अवस्थामा अब तल्लो भूभागलाई पनि तल्लो जमिनलाई पनि सदुपयोग गर्नुपर्ने हुन्छ। कसरी प्रयोग गर्नुभएको छ त्यसलाई?
त्यो तल्लो जमिनहरूलाई चाहिँ अहिले हामीले कृषकहरू जस्तै हाम्रो तीनवटै निकाय अब राष्ट्रिय कृषि आधुनिकरण, कृषि तथा पशु विकास कार्यालय, स्थानीय तह कृषि शाखा, यी हामी सबै समन्वय तरिकाले काम गर्दै उहाँहरूलाई चाहिँ तल्लो भागमा जुन यहाँ चाहिँ परम्परागत तरिकाको जुन स्याउको रुखहरू सर विस्थापित हुँदै गयो भनिसकेपछि त्यहाँनिर चाहिँ उहाँहरूले उच्च घनत्व जातका बिरुवाहरू लगाउनु भएको छ, जसलाई चाहिँ परम्परागत तरिकाले को स्याउको बिरुवा भन्दा पुराना स्याउको बिरुवाहरू जुन थिए ती बिरुवाहरू भन्दा पनि अलिकति कम चिस्यान लगायतका चिजहरूले पनि त्यसलाई चाहिँ छोटो समयमा उत्पादन दिने भएको हिसाबले त्यस्ता किसिमका बिरुवाहरू चाहिँ उहाँहरूले रोप्नु भएको छ। त्यस्तोमा चाहिँ अब अलिकति त्यसमा नि अप्ठ्यारो भयो भने ओखर लगायतका बिरुवाहरू छ। अहिले हामीसँग फेरि यसमा सपोर्ट गर्नको लागि नाफा प्रोजेक्ट पनि एउटा मुस्ताङ जिल्लामा के अरे यो आबमा सञ्चालन भइरहेको छ। नाफा प्रोजेक्ट परियोजनाले पनि हामीलाई यसमा चाहिँ जो जुन 20 रोपनी भन्दा माथि यो आर्थिक वर्षमा चाहिँ 20 रोपनी जसको छ उहाँहरूलाई चाहिँ त्यस्तो बिरुवा लगाउन चाहनुहुन्छ भने त्यस्तो कृषकहरूलाई उहाँहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ। यसरी चाहिँ त्यो तलको चाहिँ जुन हाम्रो खाली लगायतका अन्य जुन स्याउको अब फिलिङ गर्नुपर्ने बिरुवाहरूको लागि जुन छ त्यस्तोमा चाहिँ ती कार्यक्रमहरूबाट समावेश गरेर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
यहाँले यो भनिराख्नु भएको छ जलवायु परिवर्तनको असर विभिन्न ठाउँमा देखिएको छ। तापक्रम बढ्दाखेरि पानीका मुहानहरू सुक्ने अथवा जल सङ्कट हुने होइन, त्यसै गरेर चाहिँ कृषि उत्पादन कम हुने त भइहाल्यो पानी नभएर। अनि स्थानीय बासिन्दाहरूको चाहिँ बसाइमा पनि असर गरेको, बस्तीमा पनि असर गरेको कुराहरू आइरहेका छन्। पशुपन्छीहरूको चरणमा पनि समस्याहरू देखिएका छन् अनि प्राकृतिक जोखिमहरू देखिएका छन्। यी समस्यालाई सबैलाई न्यूनीकरण गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। के ठोस प्लानहरू छन् कि, योजनाहरू छन् कि?
असाध्यै धन्यवाद सर। हामीले चाहिँ योसँग नै काम गरेर हामीले एउटा यसमा इसी मोड भन्ने एउटा प्रोजेक्टबाट चाहिँ परियोजनाबाट यो INGO मार्फत चाहिँ एउटा छलफल लगायतका कार्यक्रमहरू मान्य प्रदेश मान्यज्यूहरू, सङ्घीय मान्यज्यूहरूको सबैको उपस्थितिमा यो चाहिँ बारागाउँ मुक्ति क्षेत्र गाउँपालिकामा एउटा छलफल कार्यक्रम पनि यसको भएको थियो। त्यसमा स्वयं हामी पनि त्यसमा उपस्थित रहेका थियौँ। त्यसमा चाहिँ एउटा अब चिन्ताको विषय छ, कहिले चाहिँ बेसरी हिउँ पग्लिएर चाहिँ बस्ती नै जोखिम हुने, कहिले चाहिँ के अरे हजुरको असाध्यै सुक्खा हुने, पानी त्यो एरियामा नभएर मान्छेलाई चाहिँ पानी खानै गाह्रो पर्ने, त्यस्ता किसिमलाई चाहिँ अब न्यूनीकरण गर्न के गर्न सकिन्छ भनेर चाहिँ व्यापक छलफल भएर चाहिँ हामीले त्यो अहिले जुन कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ त्यो कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ पहिला अब यस्तो क्षेत्रहरूमा चाहिँ पशुपालन क्षेत्रको लागि चाहिँ हामीले साबिकमा चाहिँ जुन सिँचाइ कार्यालय लगायतका कार्यालयहरूको चाहिँ बस्ती अथवा जुन एरियामा बस्ती थियो त्यहाँ मात्रै सिँचाइ पुर्याउने भन्ने थियो भने हाम्रो त्यस्तो एउटा पछि मान्यज्यूहरूलाई चाहिँ हामीले यसरी यो भयो भनेर उहाँसँग जानकारी गराइसकेपछि उहाँहरूले एउटा संशोधन गरेर अहिले चरण खर्क लगायत चिजहरू एरियामा पनि सिँचाइको व्यवस्था लान सकिने भनेर एउटा चाहिँ नयाँ त्यसरी चाहिँ एउटा प्लानिङ भएको छ र एउटा त्यो कानुन पनि उहाँहरूले संशोधन गरिदिइसक्नु भएको छ। त्यसै स्थानीय तहको कुन कुन क्षेत्रमा चाहिँ त्यस्तो समस्या परेको छ त्यो एरिया चाहिँ इन्डिकेट टार्गेट गरेर त्यो एरियालाई चाहिँ कुन कार्यक्रम लक्षित काम गर्न सकिन्छ हामी त्यसरी पनि गएको छौँ। त्यस्तोमा चाहिँ अब पानीको चाहिँ वैकल्पिक स्रोत के हुन्छ, त्यसलाई चाहिँ हामीले कसरी जान सकिन्छ भनेर त्यो पनि एउटा विषयहरू उठान गरेर त्यो क्षेत्रमा त्यस्ता किसिमको चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने बाँकी अब हजुरको चाहिँ अब अझ व्यापक त अब तल बस्ती एरियामा चाहिँ गाउँ भएको भएर खेतीयोग्य जमिन तल छ, माथि लेकमा चाहिँ भेडा च्याङ्राहरू लगायत त्यसलाई पनि पानीको कसरी वैकल्पिक तरिकाले चाहिँ संरक्षण गर्न सकिन्छ, त्यसलाई चाहिँ के कसरी चाहिँ काम गराउन सकिन्छ भनेर चाहिँ त्यसमा पनि एउटा कुनै सानो ट्याङ्कीहरू बनाएर अथवा ठाउँ ठाउँमा चाहिँ त्यस्ता पानी गर्न सक्ने, जसको कारणले गर्दाखेरि त्यो अलिअलि लिकेजले चाहिँ त्यो एरियाको पनि चरण खर्कको घाँसहरू पनि वृद्धि विकास होस् अनि त्यस पछाडि त्यो ट्याङ्कीबाट पशुले पनि पानी खान सकोस् भनेर हामी अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मुस्ताङ लगायतको चाहिँ सबै हामी छलफल बसेर त्यसरी एउटा निड बेस कार्यक्रमहरूको पनि प्लानिङ गरेर सञ्चालन प्रक्रिया अगाडि बढाइरहेका छौँ सर।
हिमपातले गर्दाखेरि एउटा प्राकृतिक रोग प्रतिरोधात्मक क्षमता अझै अर्ग्यानिक विषादीको रूपमा पनि यसले काम गरेको थियो होइन। एक किसिमको चाहिँ त्यहाँ रोग व्याधिहरू नजाने कुराहरू, नलाग्ने कुराहरू यहाँले अगाडि पनि भन्नुभयो, त्यो थियो। अब त्यो अवस्था रहेन, जलवायु परिवर्तन भयो, मौसममा परिवर्तन भयो, हिउँ पर्न छोड्यो होइन। यसले गर्दाखेरि अब ती बिरुवाहरू बचाउनको लागि फेरि विभिन्न किसिमका विषादी प्रयोग गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि जुन मुस्ताङको स्याउ, मुस्ताङको खाद्यान्न, मुस्ताङको तरकारी, मुस्ताङको चाहिँ आलु भन्ने एक किसिमको ब्रान्ड थियो नि, त्यो कतै ह्रास हुने हो कि हराउने हो कि त्यो नाममा मात्र सीमित हुने हो कि भन्ने चिन्ता छ नि। यसलाई पनि त बचाउनु पर्ने हुन्छ।
होइन, हामीले पनि हजुरले भन्नुभएको जस्तो असाध्यै धेरै चिन्ता व्यक्त गरेर कृषकहरूसँग, अग्रज कृषक दाईहरू जो दिदीहरू हुनुहुन्छ उहाँहरूसँग हामी पनि यसलाई असाध्यै चिन्तित अवस्थामा छौँ। ल है, मुस्ताङको चाहिँ अब हामी विषादी भोलि चाहिँ धेरै हिमाल पारीको जिल्लामा विषादी छैन भन्ने चाहिँ हाम्रो अहिलेसम्मको चाहिँ के अरे उपभोक्ता जुन हामीले चाहिँ बजारमा पुर्याउँछौँ त्यो एरियाको चाहिँ हाम्रो जसले खाइदिनुहुन्छ उहाँहरूले चाहिँ त्यो एउटा कन्सेप्ट छ भने त्यसलाई चाहिँ हामीले भोलि रास आउन नदिनको लागि के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ हामीले उहाँहरूसँग चाहिँ असाध्यै धेरै चिन्तित भएर यो कार्यक्रमहरू के अरे छलफलको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। उहाँहरू पनि विषादी असाध्यै कम गर्नको लागि अल्टरनेटिभ आइडियाहरू, बायोपेस्टिसाइडहरू, अब जस्तै अहिले पनि हजुरको मल यो प्राङ्गारिक मलमा अनुदान कार्यक्रमहरू सञ्चालन गर्दाखेरि उहाँहरूले चाहिँ रासायनिक मल होइन, हामी चाहिँ प्राङ्गारिक मल के अरे किन्नुपर्छ भनेर अहिले हाम्रो कृषि तथा पशु विकास कार्यालयबाट पनि प्राङ्गारिक मलहरूलाई चाहिँ जोड दिँदै उहाँहरूसँग चाहिँ त्यसरी कार्यक्रम गर्ने। अब विषादीको कुरा रहिसकेपछि विषादी चाहिँ हामीले कम अहिले न्यूनीकरणको फेजमा गएर कम्तीमा हामी केही वर्षभित्र चाहिँ यसलाई चाहिँ न्यूनीकरणको माध्यमबाट कम्प्लिटली गर्न सकिन्छ कि भनेर चाहिँ छलफल गरेको छौँ। र केही कृषकहरूले चाहिँ जुन के अरे उहाँहरूले यो ढुसीनाशक लगायतका चिजहरूमा बायो के अरे यो इन्सेक्टिसाइड, पेस्टिसाइड लगायत यो ढुसी के फङ्गिसाइड यिनीहरूलाई चाहिँ युज गर्ने चाहिँ एउटा ट्रेन्ड चाहिँ लिएर आउनु भएको छ। यसलाई समग्रमा हामी पनि असाध्यै धेरै चिन्तित छौँ र यसलाई बिस्तारै कम गर्दै गर्दै यसलाई सकेसम्म जिरेको अवस्थामा पुर्याउने कि भनेर हामी पनि उहाँहरू कृषकहरूसँग चाहिँ यो कुरा जानकारी गराइरहेको छौँ।
यो त हामीले खास गरेर त्यहाँको प्रमुख बालीको रूपमा रहेको स्याउ बालीको कुरा गर्यौं। त्यहाँको परम्परागत बस्ती छ, घरहरू पनि त्यही किसिमको, घरहरूको संरचना पनि त्यही किसिमको छ, जहाँ चाहिँ माटोले चाहिँ छतहरू बनाइएका छन्। अब जलवायु परिवर्तनसँगै त्यहाँ पानी पर्न थालेपछि ती बस्तीहरू पनि जोखिममा परे, नयाँ किसिमको संरचनामा जानुपर्ने अवस्था छ। यसले गर्दाखेरि त्यहाँको कृषि र पशुपालनमा कस्तो असर पारेछ?
यसले त हजुरको जलवायु परिवर्तनले त सबैभन्दा पीडाको अहिले दिएको छ नि। हिमाली एरियामै, हिमाली क्षेत्रमा चाहिँ यसको धेरै बढी चाहिँ के अरे जोखिम भनौँ, यसलाई चुनौती पनि छ। यो चुनौतीलाई चाहिँ हामीले मध्यनजर गर्दै अब कृषकहरूको बस्तीहरूमा भन्दा पनि हामीले कृषि तथा पशुपालन क्षेत्रमा कृषकहरूलाई कसरी चाहिँ तपाईँहरूले सुरक्षित तरिकाले चाहिँ सुरक्षित प्रयोजनको त सुरक्षित रूपमा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ तपाईँहरूले भोलि यस्तो भइदियो भने कसरी आफ्नो चाहिँ जीविकोपार्जनलाई सहज हुन्छ भन्ने हिसाबले चाहिँ छलफल चाहिँ गरेको छौँ। अब केही चिज चाहिँ पहुँचभन्दा माथिल्लो तहमा भएको भएर हामीले पनि उहाँहरूसँग छलफलको मात्रामा सीमित गर्न सक्ने भयौँ र अब त्यो अनुसार चाहिँ पालिका लगायतको चाहिँ स्थानीय तह अथवा कुनै एनजिओ आइएनजिओहरूसँग चाहिँ हामीले छलफल गर्दाखेरि यो जोखिम छ है भनेर चाहिँ उहाँहरूसँग सचेतनामूलक कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ सर। यस्तो गोष्ठी अथवा सेमिनार अथवा छलफल बैठक तालिम लगायतका चिजहरूमा सचेतनामूलक छलफल चाहिँ सञ्चालन गरिरहेका छौँ सर।
जनचेतना जगाउने कार्यक्रमहरू यहाँले गरिराख्नु भएको छ। किसानहरूलाई कहिलेकाहीँ सहयोगको आवश्यकता पनि पर्छ। त्यो हिमाल पारीको जिल्ला अथवा हिमाली जिल्ला हो, त्यहाँ प्रयोग हुने सामग्रीहरू हामीले अगाडि पनि कुरा गर्यौं, अर्ग्यानिकका कुराहरू होइन, त्यहाँ पाइने सामग्रीहरू त्यस्ता हुन्छन्। त्यसलाई बचाइराख्नको लागि सरकारको तर्फबाट पनि सहयोगका कुरा हुन्छ, त्यस्ता केही प्याकेजहरू पनि सञ्चालन गर्नुभएको छ कि?
हामीले कृषि र पशुपालन क्षेत्रमा चाहिँ प्याकेज लगायत कृषकहरूलाई जस्तै अब जलवायु परिवर्तन कारण नै हिउँ पग्ल्यो, कुनै कृषकहरूको क्षति भयो भने त्यस्तोलाई के गर्ने भनेर हामीले राहत तथा पुनर्स्थापनाका कार्यक्रमहरूमा पनि व्यापक जोड दिएका छौँ र हामीहरूको कार्यक्रम पनि छ। अनि त्यस्तै अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकापको पनि त्यस्तो राहत अझ जलवायु परिवर्तनको कारणले गर्दा देखिएका असरहरूप्रति चाहिँ उहाँहरूले पनि त्यो एउटा राहत प्याकेजको कार्यक्रमहरू गरिदिनु भएको छ। अब त्यसलाई चाहिँ के कार्यक्रमले सम्बोधन गर्न सकिन्छ? कृषिमा चाहिँ अब कुनै त्यस्तो बेसरी बालीहरू चाहिँ कृषकहरूलाई चाहिँ समस्या परेको ठाउँमा पनि केही राहत प्याकेज कार्यक्रमहरू स्थानीय तह अनि यो प्रदेशको कृषि तथा पशु विकास कार्यालय अथवा राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना हामीले केही समेट्ने प्रयास चाहिँ गरेका छौँ। तर कृषकलाई पर्याप्त चाहिँ छ भनेर चाहिँ मैले भनिनँ यसमा, किनभने उहाँहरूलाई चाहिँ आवश्यकता भन्दा हामीले कम्तीमा व्यवसाय टिकाइरहने अवस्थालाई चाहिँ हामीले सपोर्ट काम गरिरहेको छौँ सर। सामान्यतया अब यसको चाहिँ उदाहरण के हो भने अब जलवायु परिवर्तनको कारणले माथिल्लो भेगमा चाहिँ हजुरको हिमचितुवाहरू नबसेर तल्लो बस्तीहरू एरियामा चाहिँ बस्न थाल्यो। त्यो बसिसके पछाडि च्याङ्राको खोरहरू अथवा भेडाको खोरहरूमा चाहिँ राति यो हिमचितुवा पसेर त्यो मारिदिसकेपछि हामीले तुरुन्तै त्यसलाई चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामा पठाएर राहत अथवा पुनर्स्थान सहयोगमा चाहिँ केही रूपमा सपोर्ट भएको छ। मलाई त्यो चाहिँ पर्याप्त चाहिँ थियो थिएन आफ्नो ठाउँमा, तर व्यवसाय टिकाइरहनको लागि चाहिँ त्यसरी हामी एक आपसमा कोअर्डिनेसन गरेर काम गरिरहेका छौँ।
हजुर, त्यहाँको किसानहरूको प्रमुख समस्या भनेको अर्को त्यहाँ किसानहरूको नाममा जमिन नहुँदाखेरि उहाँले चाहिँ बैंकको ऋण लिएर अथवा अन्य काम गर्न नसकेको भन्ने कुराहरू पनि छन्। धेरै किसानको त्यस्तो समस्या पनि छ, त्यसलाई पनि त समाधान गर्नुपर्ने होला। यहाँले केही प्रयास गर्नुभएको छ?
यसमा हजुरले चाहिँ यो राष्ट्रिय स्तरमै यो यसको इस्यु उठाएर चाहिँ गण्डकी प्रदेश अन्तर्गत गत साल यो पोखरामा नै चाहिँ एउटा भूमि सम्बन्धी छलफलै कार्यक्रम सञ्चालन भएको थियो। मुस्ताङमा मलाई लाग्छ टोटल जमिनको 2% पनि ऊ छैन होला, यो नापी नक्सामा छैन होला। त्यो नभइसके पछाडि उहाँहरूलाई त्यसले परेको असर, अब कृषकहरूसँग पर्याप्त जग्गा नहुनु अथवा भएको जग्गाहरू खाली हुनु, उहाँहरूले सदुपयोग गरेर केही व्यवसाय रूपमा चाहिँ अगाडि सञ्चालन गर्नु उहाँहरूले चाहनु भएको त्यस्तो चिजहरू चाहिँ प्राय उहाँहरूको माग दिन प्रतिदिन थियो भने यसको लागि चाहिँ हाम्रो स्तरबाट अथवा यो जिल्ला स्तर अथवा प्रदेश स्तर हुँदै राष्ट्रिय स्तरसम्म पनि छलफल लगायतका कार्यक्रमहरू चाहिँ यो सञ्चालन भइरहेको छ भने अब यसको लागि चाहिँ म के अरे मलाई लाग्छ मन्त्रालयको माथि मन्त्रालयकै उसमा प्रक्रियामा छ होला जस्तो लागिरहेको छ। यो चाहिँ छलफल चाहिँ व्यापक छ सर। यसमा
हामीले त्यहाँ भएका समस्या समाधानका उपाय भइरहेका प्रयासका विषयमा यहाँसँग कुराकानी गर्यौं। कुराकानी गर्दै गर्दाखेरि त्यहाँ प्रश्न उठ्छ, मुस्ताङको स्याउ, मुस्ताङको आलु, त्यहाँको भेडा च्याङ्रा अथवा त्यहाँको अर्ग्यानिक खाद्यान्नहरू छन्, त्यसले चाहिँ नेपालको अर्थतन्त्रमा, आर्थिक उन्नतिमा, आर्थिक समृद्धिमा कतिको योगदान दिएको छ? केही तथ्याङ्कहरू छ यहाँहरूसँग?
हामीसँग तथ्याङ्क त यसको विभिन्न पत्र पत्रिकाहरूले 1-1.5 महिना अगाडि चाहिँ स्याउको 1 अर्बको स्याउ निर्यात भनेर एउटा उनै के अरे हेडलाइन न्युजै बनाइदिनु भएको थियो। त्यस्तै अब हाम्रो धन्दै मुस्ताङ जिल्लामा 60 को यो 40 50 करोड जस्तो त यसपालि दसैँ तिहार लक्षित भेडा च्याङ्रा नै हाम्रो व्यापार बिजनेस भयो भने अर्थतन्त्रमा त मुस्ताङले असाध्यै धेरै रूपमा चाहिँ यसलाई के भने एक जिल्लाबाट त्यत्रो कमोडिटी चाहिँ बजारमा निस्किनु भनेको सानो रकम होइन। यसलाई चाहिँ थप व्यवस्थित गर्न सकियो भने यसरी चाहिँ झन् दिन प्रतिदिन बढ्दै जान्छ र नेपालको अर्थतन्त्रमा असाध्यै राम्रो रोल लिन्छ। यहाँको चाहिँ फेरि मुस्ताङ भनेको पर्यटकीय जिल्ला पनि भयो। अब जो हजुरको चाहिँ 14,596 नियरेस्ट पपुलेसनको चाहिँ ऊ देखाउँछ यहाँको चाहिँ जनगणना अनुसार भने अब यहाँ चाहिँ लगभग लगभग यहाँको एउटा हेर्ने भने 7,000 एरियामा त एकै दिनमा इन्ट्री हुनुहुन्छ। उहाँहरूले एक एक किलो स्याउ किन्नुभयो भने पनि अथवा उहाँहरूले एक एक किलो आलु अथवा अलिअलि सिमी किन्नुभयो अथवा अलिअलि अरू त्यहाँको उत्पादन किन्नुभयो भने पनि त्यसको चाहिँ के भने बजारको लागि चाहिँ त्यस्तो समस्या देखिएको छैन भने अब यसलाई अलिक व्यवस्थित तरिकाले यसलाई चाहिँ असाध्यै राम्रो तरिकाले प्रविधियुक्त प्रयोग गरेर यसको उत्पादन वृद्धि गराउन सकिएको खण्डमा मुस्ताङ जिल्लाको भविष्य राष्ट्रिय अर्थतन्त्रमा असाध्यै राम्रो योगदान दिने अवसरता देखिएको छ सर। अब यसलाई चाहिँ हामी पनि निरन्तर लागिरहेको छौँ।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। मुस्ताङको स्याउ आफैमा चर्चित हो। त्यहाँको आलु अन्य त्यहाँका खाद्यान्नदेखि लिएर त्यहाँको यहाँले अगाडि पनि भेडा च्याङ्राको पनि दशैंको बेलाको माघका कुराहरू गरिसक्नुभयो। अब यसलाई कृषि पर्यटनको रूपमा, कृषि पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्न सकिन्छ, त्योतर्फ पनि केही प्रयास गर्नुभएको छ कि?
हामीले अब कृषि पर्यटन भनिसके पछाडि त हजुरको घुम्न जाने, घुम्न गइसकेपछि के हेर्ने भनिसकेपछि मोटामोटी के एउटा कसैले अहिले हजुरको बाटो बाटोमा पनि हजुर मुस्ताङ जानुभयो भने यो याकनाको चाहिँ डमी बनाएर राख्नु भएको छ। 50, 100, 200 रुपियाँ दिँदै चढ्दै फोटो खिच्दै टुरिस्टहरूलाई चाहिँ हामीले एग्रो टुरिज्ममा जोड्न सकिएन भने उहाँहरू रमाउने ठाउँ हुँदैन। भोलि एकपटक गएपछि फेरि पुनः जानलाई पनि उहाँहरूलाई चाहिँ हुन्न भनेर म अब त्यहाँ केही छैन के जाने भने जस्तो हुन्छ भनेर हामीले चाहिँ त्यो एग्रो टुरिज्ममा कसरी जोड्न सकिन्छ, उहाँहरूलाई स्याउको बगैँचामा बगानभित्र पसेर चाहिँ कसरी स्याउ टिपेको स्याउ खाँदै अथवा स्याउ टोक्दै गरेको फोटो खिच्न सकिन्छ, त्यो लगायतको चिजहरूमा पनि यस्तो यस्तो कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ भनेर कृषकहरूसँग चाहिँ हामीले उहाँहरूलाई चाहिँ केही अनुदानका कार्यक्रमहरू, केही सचेतनामूलक कार्यक्रमहरू लगायतका उहाँहरूसँग बसेर ल यसरी चाहिँ कमसेकम यो ठाउँबाट चाहिँ पर्यटन भुलाउन सकिन्छ भन्ने अवस्थाको चाहिँ सिर्जना गरेका छौँ भने हामीले त्यसरी नै कृषकहरूको छलफलबाट चाहिँ एउटा गोष्ठी स्टे लगायतका कार्यक्रमहरू पनि राख्नुपर्छ कि भनेर तल मन्त्रालयमा पनि हामीले यो जानकारी गराएका छौँ। यस सायद लाग्छ आगामी आर्थिक वर्षको बजेटमा समेटिएर जो एक रात गोठमा चाहिँ कृषक बस्यो भने त्यहाँ याक नाकहरू धोएर चौरी जुन नाकहरू धोएर चाहिँ हजुरको त्यहाँ एक गिलास दुध खाओस्, त्यहीँ बसोस्, कृषक पर्यटनहरू त्यहीँनिर रमाओस् भन्ने हिसाबले चाहिँ हामीले याक नाक अथवा भेडा च्याङ्राकै गोठहरूमा गएर कम्तीमा त्यहाँ गएर सुकुटीहरू खाओस्, अनि यता स्याउ फार्ममा आएर एउटा फोटो गरौँ, ओखरबारीमा चाहिँ त्यसरी चाहिँ एउटा रमाओस्, एउटा फोटो मुस्ताङको ओखर होस् भन्ने हिसाबले चाहिँ त्यसरी हालोस् भन्ने कार्यक्रमहरूमा चाहिँ हामीले प्रस्तावित कार्यक्रमहरू चाहिँ उहाँहरूलाई गरेका छौँ।
हजुर,
अनि पछि यसरी नै आगामी दिनमा यस्ता चिजहरूलाई थप जोड्दै जानेछौँ।
हुन्छ सर, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद केही कुरा राख्न दिनुभएकोमा।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं कृषि तथा पशु विकास कार्यालय मुस्ताङका प्रमुख डाक्टर लालमणि अर्यालसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।